साथीहरू देख्न सक्नुहुन्छ फिला, यो फिला चाहिँ म खान्छु, त्यही हो। देख्न सक्नुहुन्छ फिला, यसले खान लागेको छ। ओ my God, पाकेको छ। हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। सो अनि फर्स्ट अफ अल तपाईँहरूलाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना भन्न चाहन्छु म चाहिँ। अनि सो आज चाहिँ नयाँ वर्षको कारणले चाहिँ हामी यहाँ ओ नल न, म यहाँ भिडियो बनाउँदैछु कि। अनि ट्याक्कसँगले चाहिँ मेरो फोन झऱ्यो भने फेरि म छाड्दिनँ नि, खोइ म जान्छु अगाडि। सो हामी चाहिँ आज नयाँ वर्षको उपलक्ष्यमा ट्याक्कसँगले साथीहरू यता माथि जाँदैछौँ क्या। त्यो के भन्छ, त्यो डाँडा छ नि, त्यो डाँडा कहाँ जाँदैछौँ कहाँ पुग्दैछौँ भन्ने चाहिँ भिडियोमा जोडिराख्नु होला। म त्यहीबाट देखाउँदै गर्दै जान्छु। अनि हाम्रो चाहिँ आज पार्टी पनि छ साथीहरू, पार्टी के छ भनेपछि भिडियोमै देखाउँछु। सो अनि हाम्रो केटाहरू चाहिँ आउँदैछ ट्याक्कसँगले। हेलो भन। हेलो, यो चाहिँ लिम्बू, यो प्रतीक, यो मिक्तोक। सो हामी चाहिँ आज अनि चिनिहाल्छ यसलाई चाहिँ।
मलाई त चिनिहाल्छ म।
सो साथीहरू अनि हाम्रो चाहिँ उकालोमा चल्दैछौँ, यहाँ आइपुगिसक्यौँ यता माथि। ए हाम्रो साथीको बडी सो अरे। त्यो साथीहरू आज चाहिँ अब के झोकिनु, अब बाटो यस्तो छ। अस्ति चाहिँ हामी यहाँ स्कुटी पनि आएको थियौँ साथीहरू, एकचोटि मैले चलाएर लिएर आएको थिएँ कि भाडामा निकालेर साथीहरू यो उकालोमा। सो अस्तिको त बाटो अलिक राम्रो देखिँदो रहेछ, अस्ति चाहिँ अलिकति के धुलो धुलो के खालको थियो क्या साथीहरू। त्यो अब हामी चिन्डे पनि पुगेको छैनौँ, चिन्डे टाढा पनि हेर्दै जाउँ। हजुर के भन ल। सो साथीहरू हामी चाहिँ अब चिन्डे पुग्न लाग्यौँ। धरान देख्न सक्नुहुन्छ, उता तल स्टेडियमहरू पनि देखिरहेको छ अलिअलि। त्यो यहाँ छ केटाहरू, यता छ लिम्स। सो हामी चाहिँ साथीहरू तर यहाँ चिन्डे टाढा जाने बाटो कस्तो उकालो छ भन्दा नि हेर्नु यस्तो छ हौ, नाक ठोकिन्छ हौ साथीहरू यहाँ त यार, साँच्ची भन्नुपर्छ। ऊ त्यो बाहिर बसिरहेछन् केटाहरू, यस्तो छ बाटो नि, पछाडि तान्छ क्या झोलाले, उर्तालो झोला होइन झुले तान्छ क्या, यस्तो छ बाटो साथीहरू। साथीहरू चिन्डेकोबाट धरानको नजर यस्तो छ, देख्न सक्नुहुन्छ ट्याक्कैसँगले। हाम्रो साथी यो चाहिँ अलिकति डर छ स्ट्यामिना भएको, यो गइसक्यो, यो लौरे लाग्छ भने चाहिँ यसको खासै यस्तो तरिकाले चाहिँ भविष्य देख्दैन साथीहरू। म चाहिँ यहाँ र ऊ गर्छ काम छैन साथीहरू। त्यो ल हामी लाग्यौँ उकालो चिन्डे आइपुग्न लाग्यो। हामी चाहिँ ऊ माथिको डाँडा पनि कटेर जानुपर्छ साथीहरू, गाह्रो छ साह्रो छ जिन्दगीमा। त्यो हो। प्रतीक त बाँच्दिनँ जस्तो गर्नु थाल्यो त हौ साथीहरू। अनि के हो यस्तो भोक किन त अन्तिमले मैले खाजा खाएर हिँड्नु भनेको कि साथीहरू खाँदैन, उसको चाहिँ केटीले विस गर्यो अरे त्यो नयाँ वर्षको। अनि त्यहाँदेखि चाहिँ ऊ चाहिँ त्यो बोल्नुमै बिजी भएर क्या, गाह्रो छ यसलाई चाहिँ। धेरै कुकुरहरू कस्तो लाइन सुतिरहेछ क्या, सेम ट्याक्कै। खाजा खाँदैछ, खाजा खाने टाइम भइसक्यो। हजुर मेरो थुक्पा आइसक्यो। यहाँदेखिको नजारा देख्न सक्नुहुन्छ साथीहरू, ना दामी छ नि मेरो थुक्पा। यहाँ हाम्रो साथीले चाहिँ अब बिस्कुट बाँडिदिन्छ कुकुरहरूलाई, किनकि ऊ चाहिँ अब एकदम एउटा अलिकति उसको मन चाहिँ दयालु छ क्या हाम्रो साथीको चाहिँ, हाम्रो कुकुरको ऊ हो साथीहरू। त्यो हो ल, हामी चाहिँ अब हाम्रो यता माथि हो लाग्यो। साथीहरू हामी चाहिँ जाँदैनछौँ अहिले पनि। ए हाम्रो केटाहरू यहाँ छ चारजना ट्याक्कैसँगले। अम्लिसो पनि यहाँ रहेछ साथीहरू। ए अम्लिसो होइन यो के के हो, मैले कस्तो सुकेको जस्तो देखेको क्या, अलिक नसप्रेको अम्लिसो रहेछ। चाहिँ लगभग लगभग शीतल शीतल अब चाहिँ लेक लेकतिर आउनु आइसक्यो साथीहरू। सो नेपाल भाइ अगाडि हिँड्दैछ, यता देखाउ त खतरा देखिँदो रहेछ तिमीलाई। ओ my God, cycle हेर्नुहोस् यसरी ट्याक्कै झर्ने दामी हुन्छ क्या साथीहरू। तर हामीसँग त छैन, के गर्नु अब गाह्रो छ साह्रो छ। एक दिन हामी यता माथि आउँछौँ साइकल लिएर पक्कै पनि, त्यो चाहिँ त्यो एक्जाम सकेर अथवा अलिक पछि जसरी नै अन्त्य आउँछौँ एक दिन हामी ट्याक्कै। यहाँ छ मिक्तोक भाइ, गल्लियो गल्ली भाइ ठिक छ।
मर्न आँटिसक्यो।
उसलाई चाहिँ अब अलिकति ऊ हिँड्नु सक्दैन क्या साथीहरू, गाह्रो छ उसलाई। हेलो ब्रदर, ठिक छ? You're very good.
Very good.
Okay okay,
I'm fine. Thank you.
I'm fine, thank you. Okay okay brother, okay.
Okay.
सक्नुहुन्छ यहाँबाट यस्तो देखिन्छ त भन्नु पऱ्यो, यो चाहिँ रातो भइसक्यो बिचरा।
यस्तो भेलामा के जग्गा हुन्छ र हौ खेतीपातीहरू?
हुन्छ नि
हुँदैन नि।
घर पनि यस्तो बनाउँछ।
उ त्यो गर्दैछ डाँडा।
सबै यहाँनिर मलहरू बगिजान्छ अनि केही हुँदैन क्या।
मलाई थाहा छैन भाइ, किसान गर्नेलाई सोध्न।
यसो र साथीहरू, हाम्रो गन्तव्य स्थलमा हामी कहिले पुगेनौँ क्या, गलेर वात्ता प्वात्ता भइसक्यो यार।
चिन्दिनँ नि फेरि।
यता माथि गएको गएको। एकछिन म भिडियो बनाउँदा डिस्टर्ब नगर न हौ, अलिकति हुन्छ नि भिडियो बनाउँदै गरेको बेला ठ्याक्कै बोल्ने होइन क्या,
तेरो भित्र खाने।
गाह्रो छ साथीहरू। नित्तो फेरि हिँड्नु नसकेर बिजोक केटाहरू यहाँ झोकले हिँड्दैछ, तर टाढो रहेछ क्या साथीहरू। आमामामा यही लेख अब चाहिँ लेखा यो हेर्नु, ज्याप्पा चिलाउनेको बोटहरू। अब चाहिँ हामी आयौँ, गुराँस सुरास पनि पाइन्छ अरे, हेरौँ। सो साथीहरू, हामी चाहिँ अब चाहिँ पुग्न पुग्न लाग्ने भन्ने हामीले सूचना पाइरहेछौँ। यहाँदेखि 1 घन्टा लाग्छ अरे, त्यो पुग्न लाग्यो तर 1 घन्टा लाग्छ भने चाहिँ सम्झिनु, अझै पनि कति टाढो छ।
अब आज चाहिँ म हैरानै भइसकिसकेँ।
हैरान भइसक्यो,
हो, आज चाहिँ म लगभग भात पनि पर्खिन सक्दिनँ घरमा।
गाह्रो छ साथीहरू। अब जाँदा त जाँदैछौँ, घुर्दा त ओह्रालो त ठिकै होला, खुट्टा बजार्दै।
घुर्दा त अब पल्टीले झर्ने हो।
मैले भनेको क्या, मेरो आमाले भन्नुहुन्थ्यो अगाडि 4 हात पछाडि 12 हात सोध्नुपर्छ अरे।
हो, आमाको भनाइ।
अब तँलाई मैले भरे टाढो छ अरे केटा, ओए भन्ने दादा मैले, ओए दादा थुक्पा खाम भरे टाढो छ अरे भनेको होइन मैले, तर केटो चाहिँ मानेन।
त्यसो भन्यो अघि तँलाई चाउमिन खा भनेको बरु मै तिर्दिनँ होइन, तैँले तिर्ने कि दराले भन खाएको भए
सो उसलाई भोक लागेर साथीहरू त्यो। अनि यहाँ फुल देख्न सक्नुहुन्छ, फुल नगर न, फुलले केटोले यहाँ टिपिरहेछ। सो ऊ चाहिँ उसलाई ब्यागमा बोक्नु भनिरहेको छ कि ऊ चाहिँ गलेर पुरा शेष भएर छ, किनकि यो केटो चाहिँ पहिलादेखि अलिकति कमजोरी के गाह्रो छ साथीहरू। ट्रेनको यहाँ हामी चाहिँ सिटीमा आइसक्यौँ।
अझ यसले मेरो पुरै हल्का लिन्छ क्या।
ए यस्तो छ साथीहरू, ढुङ्गै ढुङ्गा। यो चाहिँ विशेष गरी लिम्बूहरूले चाहिँ ट्याक्क भ्रमण गर्नुपर्ने रहेछ, तर लिम्बूले मात्रै गर्नुपर्छ भन्ने छैन। संस्कृति भनेको राई पनि छ, संस्कृति सबैको फरक हुन्छ, तर मान्नुपर्छ, सबैको संस्कृतिलाई सम्मान गर्नुपर्छ साथीहरू।
होइन, म राई पनि छु यहाँ। तर यति टाढो चाहिँ नहुनु।
सो हाम्रो केटाहरू यहाँ आउँदैछ, तर यो चाहिँ नि धरानभन्दा धेरै धेरै टाढो रहेछ क्या, धेरै माथि साथीहरू।
म भएछु सिस्ने काँडा, तिमी बुके फुल। तिमीलाई माया गरी गरे मैले एउटा मिठो दुख्ने भुल। आखिर त्यही मिठो दुखाएको भेलले बगाई लगी त गयो मेरो जिन्दगीको पुल। म भएछु सिस्ने काँडा, तिमी बुके फुल।
साथीहरू देख्न सक्नुहुन्छ गुराँस हरियो, गलियो साथीहरू, गाह्रो छ। ए गुराँस, तिम्रो नाम के अरे? के तामाङ?
समीर तामाङ।
समीर तामाङ। कतिमा पढ्छौ?
म 2 Junior academy.
कुन स्कुलमा? Senior academy. अनि तिमी यहाँ आउँदाको लागि कतिको दुःख कष्ट भयो?
दुःख भएको छैन त्यति साह्रो।
छैन? खुसी छौ तिमी? ल ठिक छ। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदेऊ ल।
ल
ओके। अस्ति आएको थियो कि थिएन यहाँ पहिला?
आएको थिएँ।
आएको थियौ? यो कति पटक हो?
हजुर।
2 पटक। यहाँ अर्को हाम्रो भाइ पनि हुन्छ ट्याकासँगले, सम्झना छ चाहिँ भनिदिनु पऱ्यो नि। ल सो अब हामी चल्यौँ कि यो यहाँ त नचढ लड्न सक्छ है। ओए ल जाउँ साथीहरू, ल हामी बिस्तारै लाग्यौँ साथीहरू, उकालो उकालो। हुन्छ गुराँस फुल एउटा हातमा मैले लिइसकेको छु साथीहरू। सो यहाँ छ,
म चाहिँ यहाँ बाधा भएर बसेको।
यहाँ हाम्रो भाइले दिनुभएको छ, भाइलाई धेरै धेरै धन्यवाद, धन्यवाद छ। यहाँ लड्नु सक्छ ओ भाइ, बिस्तारै लडिन्छ। ल यो खाने मिल्छ भाइ?
मिल्छ।
ल मेरो ब्लगको नाम के अरे?
राजेन्द्र लिम्बू।
ल गुड, ब्लग पनि है लास्टमा।
दाइको भ्लगमा लाइक गरिदिनु है।
ल साथीहरू हाम्रो डेस्टिनेसनमा त आउँछ आयौँ, तर केही रहेन रहेछ, यही छ यति लास्ट यही हो। अनि यही छ साथीहरू, यति नै हो। मान्छेहरू चाहिँ यहाँ धेरै आउनुभएको छ आज नयाँ वर्षले गरेर होला साथीहरू। सो ट्याक्कै हाम्रो केटाहरू तल छ, हाम्रो भाइ यहाँ हुनुहुन्छ। हाम्रो डेन्जर भाइले चाहिँ मलाई फुल दिनुभएको छ। नाम के पो तिम्रो साथी?
विशाल तामाङ।
विशाल तामाङ। कुन तामाङ?
मोक्तान।
तिम्रो भाइ हो आफ्नै?
हो होइन, मेरो मम्मीको बहिनीको छोरा।
के पर्छ? ए ल ठिक छ। अनि मेरो युट्युबमा सब्सक्राइब गर्नु पऱ्यो है। ल thank you. गयो यार केटो गयो, सेलेक्टै भयो। त्यो केटा चाहिँ आगो फुक्दैछ, ठ्याक्कै दाउरा पनि रेडी भइसक्यो। हाम्रो चाहिँ आज यहाँनिर अब पोली खाने मासु चाहिँ आउँदैछ साथीहरू। सो ब्रोइलरको 1 केजी अनि सुँगुरको 1 केजी छ ट्याक्कै। अब हेरौँ के कस्तो चाहिँ हुँदो रहेछ त है। साथीहरू हाम्रो चाहिँ यहाँनिर मासु चाहिँ पसिसकेको छ साथीहरू। यी यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ ट्याक्कै यस्तो व्यवस्था साथ छ क्या साथीहरू आज चाहिँ।
तर हेरौँ अब के हुन्छ। बन्दैछ, केटाहरू यहाँ बसिरहेछन्, बनिसकेपछि देखाउँछु। सुँगुरको नि बन्दैछ साथीहरू। बनिसकेको छ यहाँ अचार सचार, यहाँ मासु, यता यिनीहरूको केटाहरूको मासु अचार, यहाँ अचार छ साथीहरू, यहाँ सलादहरू। सो अनि अब चाहिँ हामी खान्छौँ र जान्छौँ। अब चाख्नु पऱ्यो नि त, यहाँ फिला पनि छ हाम्रो। अब पहिला चाहिँ मासु चाख्छौँ है साथीहरू, म चाख्छु है कस्तो हुन्छ है। ओइ टिपेर खान मिठो। सो यस्तो छ मासु चाहिँ, कस्तो छ हौ? मासु पहिला चाख्ने पाइन्छ मेरो चाहिँ साथीहरू। नाइस। केटाहरूले पनि खाँदैछ।
हाम्रो खायो भने देखाउन त। तातो।
चेस, हाम्रो चाहिँ चेस छ यहाँ। सलाद चाहिँ अलिक धेरै भयो के हो साथीहरू। यो सक्नुहुन्छ फिला, यसले खानु लागेको छ। ओ my God, पाकेको छ।
पाकेछ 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 पाकेछ।
खै देखा त कस्तो छ। ओ my God, head shot. मेरो चाहिँ यता छ साथीहरू खानुभएको छ। ल केटाहरूको मासु पनि खाँदैछ। अचारले पुग्दैन अरे।
अलिकति हाल्यो न।
ओ साथीहरू देख्न सक्नुहुन्छ फिला, यो फिला चाहिँ म खान्छु, त्यही हो। अब सब भएन अरे। खाना खा। फाइनली गाइस हामीले चाहिँ खाइसकेर भुँडी चट्ट अगाएर यहाँ आगो मारिसकेका छौँ साथीहरू। म भिडियोमा मजाले देखाउँछु आगो, अझै पनि यो आगो यहाँ मारेर जान्छौँ हामी, भरे कसरी मार्छौँ यहाँ चाहिँ भिडियोसहित मारेर जाने हो। केटाहरू रेडी हुँदैछ, अब जाने हो हामी चाहिँ। अब टाढो छ नि त साथीहरू धेरै, मुत्ने देखा हेरौँ न। भिड देख्न सक्नुहुन्छ साथीहरू,
कहाँ हो कहाँ?
भेट यता होला नि, धरान ऊ तल छ, हामी थोरै माथि छिरौँ नि। आम्मामा लड्छ चाहिँ। त्यो बाटो चाहिँ यस्तो छ साथीहरू, यहाँबाट वान मिस्टेक गेम ओभर छ, देख्न सक्नुहुन्छ एकदम भिरालो बाटो चाहिँ। आम्मामामा हेर्नु त साथी बाटोहरू, केटाहरू हिँड्दैछ अगाडि ट्याक्कै। अनि आज चाहिँ हाम्रो यो चाहिँ धेरै टाढो रहेछ क्या साथीहरू। तर अनि सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु, नयाँ वर्षको शुभकामना। विगतका वर्षभन्दा यो नयाँ वर्ष चाहिँ तपाईँहरूको राम्रो होस्, असफल हुनुभएको छ भने सफल हुनु भन्दै म चाहिँ शुभकामना दिन चाहन्छु साथीहरू। 2083को मङ्गलमय शुभकामना भन्दै म चाहिँ अब रेडियो नेपाल पनि होइन, म रेडियो केही पनि होइन। सो अब यो भिडियोबाट बिदा पनि हुनुपर्छ होला सायद, किनकि मोबाइलमा चार्ज नभएको कारणले अब आउँदाखेरि सबै कुरो देखाइहालेँ साथीहरू, अब केही छैन। सो त्यही भन्न चाहन्छु, नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यु इयर सबैजनालाई। अनि यति भन्दै म चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching, like and subscribe गर्न नभुल्नु होला। अनि सब्सक्राइब गर्दाखेरि बेल आइकन दबाउनु होला, किनकि मेरो भिडियो तपाईँहरूको के भन्छ हौ सम्म आइपुग्छ। त्यति नै भन्न चाहन्छु। सो बाई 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 भन न हौ तिमीहरू पनि। है केटाहरूलाई खतम देखिरहेछ। सो ल बाई, अर्को भिडियोमा भेट्नेछौँ जरुरी।